स्वागत छ म्याम हजुरलाई कर्पोरेट नेपालमा।
हजुर नमस्ते, thank you so much.
हजुरको यो सप दि बडी सपको स्थापना कहिले गर्नुभयो, यसको बारेमा यो कसरी स्थापना गर्नुभयो, यसको बारेमा थोरै डिस्क्राइब गरिदिनु न।
दि बडी शप वास्तवमा फ्रेन्चाइजीको नाम हो, कम्पनीको नाम चाहिँ Sasi Incorporation and Investment Private Limited हो। तपाईँको दि बडी शप फ्रेन्चाइजी नेपालमा आउनलाई चाहिँ यो धेरै लामो प्रोसेस हो। हामीले यो स्टार्ट गरेको 5 इयर्स पहिलादेखि हो, 5 वर्ष भइसक्यो। त्यहाँदेखि करेस्पोन्डेन्ट गर्दा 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 फाइनल स्टेजमा अहिले बल्ल आएर यो चाहिँ साकार भएको हो। यो हामीले ग्रान्ड ओपनिङ त अझै गरेका छैनौँ, किनभने कोरोनाको कारणले गर्दा अलि मास ग्यादरिङमा अलिकति प्रोहिबिटेड भएको भएर हामीले यो ग्रान्ड ओपनिङ चाहिँ पछि नै गर्नेछौँ, जब सामान्य भइसकेपछि। स्टोर अपरेटमा चाहिँ हामीले यो लकडाउन सुरु भइसकेपछि असारको 9 गतेदेखि अझै 4-5 दिन त हामी सिस्टम इन्टिग्रेसन गर्नमै टाइम लाग्यो। हाराहारीमा त्यस्तै 14-15देखि बल्ल सञ्चालनमा आएको हो।
यो पसल खोल्नुको उद्देश्य चाहिँ के हो हजुरहरूको?
उद्देश्य भन्दा पनि the body अब बिजनेस अफकोर्स एन्टरप्रेनरसिप मेरो आफ्नै लक्ष्य हो होइन। अनि त्यसमा पनि दि बडी शप भन्ने ब्रान्ड चाहिँ वर्ल्ड वाइडमा it's one of the biggest brand in cosmetic sector. यो टप 10मै पर्छ यो ब्रान्ड चाहिँ। अहिले चाहिँ यो ब्राजिलियन कम्पनी नेटुरा अन्तर्गतमा पर्छ, though it's UK based brand. यो ब्रान्डको आफ्नै एउटा खासियत छ, मलाई यो मनपर्नेको विशेष कारण पनि because किनभने यसमा जति पनि प्रडक्टमा इन्ग्रिडियन्ट्सहरू युज भएको हुन्छ त्यो चाहिँ रियल इन्ग्रिडियन्ट्सहरू हो। तपाईँको यसमा आर्टिफिसियल फ्लेभरहरू त्यस्तो केही हुँदैन। अनि त्यसपछि यसको लोकप्रियता पनि एकदमै राम्रो छ। यो 70भन्दा बढी देशमा यसको फ्रेन्चाइजी स्टोरहरू खुलिसकेका छन्। त्यसको 3000भन्दा बढी स्टोरहरू वर्ल्ड वाइडमा छन्। नेपालमा चाहिँ यो फर्स्ट पहिलोपल्ट हामीले एज अ अफिसियल रूपमा फ्रेन्चाइजीको रूपमा नै लिएर आएका हौँ। I think यो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ ठुलो ब्रान्डहरू जुन अफिसियल वेमा नेपालमा त्यसरी वेमा आएको कस्मेटिक ब्रान्डहरू चाहिँ छैनन्। दि बडी शप चाहिँ खासमा यो पहिलो ब्रान्ड भन्दा नै मिल्छ जुन अफिसियली आधिकारिक रूपमा एज अ फ्रेन्चाइजी आएको युरोपियन ब्रान्डहरूमा, वर्ल्डमा जुन रिनाउन्ड ब्रान्डहरू छ तिनीहरूमध्ये यो पहिलोमा गनिन्छ।
यसमा कस्तो खालको प्रडक्टहरू राख्नुभएको छ, कस्तो खालका अब जस्तै फेस स्किन हेरेदेखि लिएर हरेक कुराहरू मान्छेहरूले त्यो केयर गर्ने हुन्छ होइन, कस्तो खालको प्रडक्टहरू बढी छ यसमा, कस्तो खालको व्यक्तिलाई सुट हुने खालको?
यसको हो, यसमा दि बडी शप भन्ने बित्तिकै यो तपाईँको कम्प्लिट होल बडी प्याकेज नै हो। तपाईँको हेयरलाईदेखि लिएर स्किनदेखि लिएर बडीको, ह्यान्डको, फिटको स्पेसल केयरहरूदेखि लिएर ट्रिटमेन्टहरूको क्रिमहरूदेखिसम्म छन्। जस्तो अब तपाईँको पिम्पल्स आउने स्किनको लागि छुट्टै त्यही टाइपको स्किन केयर, फेस केयरहरू छ भने पिगमेन्टेसनहरूको लागि त्यही अनुसारको फेस केयर सेटहरू छ। अनि त्यस्तै एन्टी एजिङको भयो, अनि नर्मल स्किन केयरमा भयो होइन। यसमा चाहिँ अब तपाईँको स्पेसल हेयरको लागि पनि स्याम्पूहरूदेखि लिएर तपाईँको ट्रिटमेन्ट सेरमहरू या अब हेयर स्प्रेहरू तिनीहरू पनि छन् भने ह्यान्डको लागि छुट्टै ह्यान्ड क्रिमहरू, ह्यान्ड वासहरू पनि छन्। For body shower gel, तपाईँको बडी स्क्रब यसको अति नै पपुलर मध्येमा तपाईँको स्किन केयर 70% हो भने बडी केयर यसको 25% सेलिङ टार्गेट वाइजमा त्यो लेभलमा पर्छ। सो तपाईँको ह्यान्ड फर मेनको स्पेसल रेन्जहरू पनि छन् यसमा। सो अनि गिफ्ट आइटमहरू भयो। So it carries complete package.
विदेशमा जस्तै यहाँ यो प्रडक्टहरूमा चाहिँ आउने कस्टमरहरू हुन्छन् नि, कतिको सन्तुष्ट छन् हजुरहरूले सञ्चालन गर्नुभएको 5 वर्ष भयो होइन, कस्तो रेस्पोन्स पाउनुभयो?
होइन, सञ्चालन त बल्ल हामी बल्ल गरिरहेको हो।
हजुर
कम्पनी इस्टाब्लिसमेन्टको त्यति भयो, 5 वर्ष त हामीले करेस्पोन्डेन्टमै लगायौँ, किनभने अब it's a big brand, huge brand हो।
हजुर हजुर हजुर
Nepal is such a small country होइन। नेपालमा कुनै पनि ठुलो ब्रान्डको फ्रेन्चाइजी आउनु पर्दाखेरि we need to give 100 of reasons to convince them, किनभने नेपाल त्यति ठुलो मार्केट नै होइन जहाँ चाहिँ ठुल्ठुलो ब्रान्डहरूको फ्रेन्चाइजी अटाओस्।
हजुर।
उनीहरूले पहिला सुरु त्यसमा त्यो लेभलमा उनीहरू आउनै चाहन्न, किनभने अल नेपालको सेल सायद विदेशमा एउटा कुनै स्टेटको सेल हुनसक्छ। सो उनीहरूले नेपाललाई एकदम प्रायोरिटी रेटमा धेरै कममा गन्छ उनीहरूले। सो हामीलाई उनीहरूलाई कन्भिन्स गरेर नेपाललाई एउटा सेक्टरमा this is like अब डेभलपिङ कन्ट्री हो, नेपाल पनि धेरै फरवर्ड भइसकेको छ, मान्छेहरू यहाँ पनि अब धेरै ब्रान्डहरूको उसमा यसरी हिसाबले मार्केट धेरै डेभलप भइसकेको छ भनेर कन्भिन्स गर्नलाई नै हामीलाई कति टाइम लाग्यो कि टु गेट नोटिस है, अनेस्टली भन्नुपर्दा। त्यसपछि हामीले यसको क्राइटेरियाहरू पनि मिट गर्नु धेरै नै गाह्रो, because there are lot of things that we need to meet from the brand guidelines. त्यो पेपर वर्कआउट गर्नुलाई नै it took almost more than 1.5 half year. So गर्दा गर्दा अब हामीलाई त्यसपछि फेरि लोकेसनको च्यालेन्जेस आयो।
किनभने उनीहरूले भनेकै जस्तो लोकेसनमा हामीले खोल्नुपर्ने त्यो बाध्यता थियो। त्यो लोकेसन खोज्नलाई नै हामीलाई कति टाइम लाग्यो। त्यसपछि once we get the location, यसको प्रिपरेसन, डिजाइन सबै ब्रान्डकै अफिसियल गाइडलाइन्सहरूको आधारमा उनीहरूले नै गर्ने गरेको भएर त्यसमा अझै बढी टाइम लाग्यो। So since then time calculate गर्दा it's already been 5 years.
जस्तै भन्नुभयो यो टाइम धेरै भएको छैन भनेर, अनि जति टाइम भयो सञ्चालन गर्नुभएको, यतिमा आउनुभएको कस्टमरहरू चाहिँ हजुरहरूको प्रडक्टदेखि कति सन्तुष्ट हुनुहुन्छ?
अब इनफ्याक्ट यस्तो हो, वास्तवमा मैले अनेस्ट रूपमा भन्नुपर्दाखेरि प्रडक्टहरूको बारेमा भन्नुपर्दा पनि ब्रान्डप्रति नै ए यसको स्टोर यस्तो खुलेछ है, the body सपको अफिसियल फ्रेन्चाइजी आएछ भनेर मान्छेहरू जति आउनुभयो visitor, I found them more excited कि नेपालमा फाइनली the body सपको अफिसियल फ्रेन्चाइजी पनि आयो भनेर उहाँ त्यसैमा बढी खुसी हुनुभएको मैले देखेको छु होइन।
हजुर हजुर।
र अहिलेसम्म हामीले जो किनभने जति कस्टमर आउनु भएको छ more or less they are aware of the brand. उहाँहरूलाई जस कतिले सुनि पनि यो अर्बन एरियाजहरूमा I think अब अहिले चाहिँ फेसन इन्डस्ट्री, ब्युटी इन्डस्ट्री धेरै माथि प्रगति गरेको अवस्था छ होइन। यसमा अर्बन कन्ट्री सिटिजहरूमा चाहिँ यो ब्रान्डको बारेमा almost most of the people they know. अनि त्यो
जस्तै यो कोरोनाले गर्दाखेरि चाहिँ अहिले अनलाइनपट्टि सपिङ गर्ने मान्छेहरूको एकदमै धेरै त्यो इन्ट्रेस्ट बढेको छ होइन। हजुरहरूले चाहिँ यसलाई ब्रान्डिङ गर्नको लागि चाहिँ अनलाइन सपिङहरूको केही सुविधा राख्नु भएको छ कि छैन?
अब यो यस्तो छ because यो बल्ल स्टार्ट भएको अवस्था हो। त्यसमा चाहिँ अब हामीले अहिले हामी बिस्तार बिस्तार वान बाई वान सबै सुविधाहरू थप्दै जानेछौँ।
हजुर।
यसमा हामीले अहिले बल्ल अफिसियल पेजहरू लन्च गऱ्यौँ। तपाईँको इन्स्टाग्राममा टिबिएस नेपाल अफिसियल भनेर छ भने फेसबुकमा दि बडी शप नेपाल भनेर छ। दि बडी शप नेपाल भनेर अर्को डुप्लिकेट पेजहरू पनि हामीले खोलेको देखेका छौँ। तर अब त्यही हो, त्यो अफिसियल भएर ब्लु टिक मार्क हुनलाई त यसको आफ्नै प्रोसेस हुन्छ, it will take some time. तर कस्तो त्यो बाहेक चाहिँ अब हामीले बिस्तारै बिस्तारै अनलाइनमा जानलाई चाहिँ अब बिस्तारै हामी फेरि त्यसको प्रोसेसमै छौँ। त्यो चाहिँ अहिले इमिडिएट स्टार्ट भइसकेको अवस्था त छैन, but soon in near future हामी त्यो पनि सेवा सुविधा हामीले अगाडि बढाउँछौँ।
जस्तै महामारीको समयमा इस्ट्याब्लिस गर्नुभएको छ, कस्तो challenge?
There are so many challenges. हामीले इस्टाब्लिस नगरे पनि अवस्था थिएन, किनभने हामीसँग टाइम लाइन एकदमै कम थियो। हामी थ्रु आउट यो वास्तवमा हामीले 2020भित्र नै यो ब्रान्डलाई लक गरिसक्नुपर्ने थियो within country, but because of some अब कोरोनाको कारणले गर्दा 3-4 इयर्स त मन्थ्स त पहिलाको इयरमा पनि हाम्रो हिट्ने ऊ गाह्रै भयो होइन। त्यसपछि हामीले तर यो 2021भित्रमा जसरी भए पनि अपरेसन मोडमा ल्याउनै पर्ने बाध्यता भएको कारणले गर्दा हामीले यसलाई ओपन चाहिँ गऱ्यौँ। च्यालेन्जेस त आउँछ, अब सुरुदेखि नै च्यालेन्जेस फेस गरिराखेकै हो। सो नेक्स्ट 1-2 इयर्स अब च्यालेन्जेस गरे पनि, but once it's open so slowly it will catch the speed, त्यो हाम्रो उसमा जान्छ नै।
च्यालेन्जहरू कसरी फेस गरिरहनु भएको छ?
अब च्यालेन्जेसहरू भन्नाले हामीले जति समस्याहरू आउँदैछन् त्यसलाई हामीले वान बाई वान गरेर ट्याकल गर्दै लाँदैछौँ। अहिले फिजिकल स्टोरमा अब त्यति धेरै भिजिटर्सहरू आइरहनु भएको अवस्था छैन, because अब किनभने अब आफै पनि धेरैलाई अब कोरोनाको कारणले गर्दा सबैजना प्रायः जसो घरबाट बाहिर निस्किने डराउनु पर्ने अवस्था पनि छ। अब हुल बाँधेर एकैचोटि बजारमा आइहाल्नु पर्ने अवस्था पनि त्यति राम्रोसँग नर्मल त भइसकेको छैन। अब अहिले स्टोर भिजिटबाट हामी बिस्तारै बिस्तारै डिजिटल प्रमोसनहरूलाई अगाडि बढाउँदै अनि पछि पछिबाट हामी होम डेलिभरी जस्तो घरमै बसेर पनि पर्चेस गर्न मिल्ने त्यो सेवा सुविधा विस्तार गर्दै लगेर त्यसलाई चाहिँ फेस गर्ने कोसिस गर्छौँ।
जस्तै यो दि बडी सपको बारेमा बुझ्न चाहने ग्राहकहरू हुन्छन् होइन, कस्टमरहरू हुन्छन् हजुरहरूको। अब नयाँ नेपालमा त यो नयाँ प्रडक्ट भयो होइन, इन्टरनेसनल मार्केटबाट आएको हो, इन्टरनेसनल मार्केटबाट आउनेले त बुझ्छन्, अब नेपालीहरूलाई त खासै थाहा छैन नि त यसको बारेमा, उहाँहरूलाई चाहिँ बुझाउनको लागि के भन्न चाहनुहुन्छ हजुर?
हजुर। दि बडी शप भनेको पनि तपाईँको it's one of the biggest cosmetic brand in the world. तपाईँले हेर्न सक्नुहुन्छ, यसको प्रडक्टहरू असाध्यै इफेक्टिभहरू छ। जस्तो तपाईँले गुगल हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, जति पनि तपाईँले रिभ्युजहरू आजकल त तपाईँ यो मोबाइल बिना त प्राय कहीँ पनि हुनुहुन्न होला। I think most of the 75% of the people in Nepal उहाँहरू पनि मोबाइल चलाउनेमै आजकल धेरै ऊ हुनुहुन्छ होइन। सो मिडियामा हेर्न पनि सकिन्छ ब्रान्डको बारेमा। र मेन चाहिँ यसको खासियत मैले आफूले भन्नुपर्दाखेरि चाहिँ यो भेगान, यसको 80% of the product they are vegan. Vegan भन्ने बित्तिकै अनि यो यसको अर्को एउटा मेन खासियतको कुरा हो, यो यस्तो पहिलो ब्रान्ड हो जसले अगेन्स्ट एनिमल टेस्टिङलाई आफ्नो प्रमोसन अगाडि बढाएको थियो। This brand is against animal testing. यो चाहिँ क्रुएल्टी फ्री ब्रान्ड पनि भयो। अनि प्लस यसको 80% of the product they are vegan. अनि थर्ड यसको इम्पोर्टेन्ट चिज भनेको they are planet friendly in such a case. जस्तो अब नेचरबाट यिनीहरूले जति लिएको हुन्छ इक्वल एमाउन्टमा they are giving to the nature also.
अनि फोर्थ यसको इम्पोर्टेन्स खासियत भनेको they look towards the community, जस्तो कम्युनिटी ग्रोथ ब्रान्ड हो यो। भन्न खोजेको मतलब कस्तो भने if like कुनै अब जस्तो म्याङ्गो भनौँ, if they purchase mango from certain area, त्यो एरियाको कम्युनिटी जुन पुवर कम्युनिटीको मान्छेहरू हुन्छ उनीहरूलाई हायर गरेर they employ them as their employee, अनि उहाँहरूबाट म्यानुफ्याक्चर गरेर त्यस्तो प्रडक्टहरू उनीहरूले किनेर आउँछ कि। So like in one way they are giving to the society as well. So यो ब्रान्डको स्पेसल ऊ भनेको त्यो पनि हो। अनि अदरवाइज प्रडक्ट त एकदमै इफेक्टिभ छ, पिपल लभ that. अनि तपाईँको स्किन केयर रिजिमहरूको रिजल्टहरू पनि असाध्यै राम्रो छ होइन, हामीले धेरै भनिराख्नु पर्दैन, आउनुहोस् एकचोटि युज गरेर हेर्नुहोस्, then you will come to know.
जस्तै यो प्रडक्टको रेट चाहिँ कस्तो, जस्तै कुन लेभलका अब कम्युनिटीहरूले चाहिँ युज गर्न सक्ने खालको छ?
अब त्यो चिजमा चाहिँ लाइक you know अब भन्नै पर्दाखेरि खास पनि यो प्रडक्ट एकदम सस्तो भनेर यति सस्तो त त्यति पनि छैन, तर एकदम महँगो भनेर एकदमै भयङ्कर महँगो पनि छैन। I think like middle class to upper middle class देखि लिएर माथि सबैले यसलाई एफोर्ड गर्न सक्नुहुन्छ। I don't think, किनभने आजकलको जमानामा जहाँ सिम्पल कुराहरू पनि यति महँगो छ होइन, त्यसमा अब तपाईँको 1000-1500को फेस वास, एउटा 2000-2500को मोइस्चराइजर क्रिमहरू, I think like people they can understand.
जस्तै अहिले अब विभिन्न यो बजारमा होइन विभिन्न खालका प्रडक्टहरूको आइरहेछ होइन, हजुरलाई चाहिँ यही दि बडी शप नै गर्नु पर्यो भनेर त्यस कसरी कन्भिन्स हुनुभयो, यसको बारेमा अलि स्पष्टसँग भनिदिनुहोस् न।
वास्तवमा यो कुरा चाहिँ मेरो माइन्डमा यो ब्रान्डको नाम एक्चुली आएको चाहिँ धेरै वर्ष अगाडि हो, when I was doing my MBA होइन। मैले जब MBA गरिरहेको थिएँ त्यो बेलामा वान अफ my friend अनि यसको डिस्कस गर्दा गर्दा चाहिँ दि बडी शप भन्ने एउटा ब्रान्ड छ, it's really good भनेर एकचोटि नाम मात्रै ल्याइदिनु भएको थियो। त्यो बेलामा my sister in law she used to live in London, अनि उहाँसँग चाहिँ मैले एकचोटि बुझ्न लगाएँ। अनि सी सेन्ड सम प्रडक्ट उहाँको चेक गर्नलाई एकचोटि ल हेर्नुहोस् न त भाउजू भनेर उहाँले पठाइ पनि दिनुभएको थियो। अनि त्यो बेलामा नै म ब्रान्डको बारेमा अलिकति रिसर्चहरू पनि गरेँ। अनि Anita Roddick like she is the founder of the brand, अनि मैले उहाँको बारेमा पढेँ। त्यसपछि ब्रान्डहरूको बारेमा पढेपछि I found something different होइन, this अब यो अलिकति इफेक्टिभ पनि छ, but it's not that premiumly high. जस्तो अब एस्टी लाउडर क्लिनिक भन्ने बित्तिकै अलिकति माथि नै एक्सपेन्सिभ पर्न जान्छ, त्यो लेभलमा पनि छैन, बट it's worthy जस्तो हुन्छ नि, जस्तो इफेक्टिभ पनि त्यत्तिकै राम्रो अनि प्रडक्टहरू पनि त्यस्तै राम्रो भनेपछि चाहिँ it is the brand that नेपालको स्ट्रक्चरमा चाहिँ एकदम फिट बस्ने रहेछ भनेर म त्यहाँदेखि चाहिँ I tried for the brand.
भविष्यमा यो ब्रान्डलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
अब यो ब्रान्डको कस्तो भने यिनीहरूको आफ्नै हाम्रो गाइडलाइन्सहरू छ, जस्तो भने like will expand store wise, हामी रिटेल बेस्ड मोडल हो यो। सो हाम्रो आफ्नै फ्रेन्चाइजीको स्टोरहरू बढ्दै बढ्दै जान्छ। लाइक काठमाडौँमा like we can think of maximum 4, त्यसपछि नेपालको मेजर सिटिजहरूमा हामीले एउटा एउटा आउटलेटहरू दिनेछौँ। लाइक अब कसरी रिक्वायरमेन्ट अनुसारको will open it.
अन्त्यमा यो व्यापार व्यवसायमा होइन ठुल्ठुला चुनौतीहरू छन्, जस्तै अब कम्पिटिसन छ अहिले एकदमै हाई, अब यो के भन्छ कस्मेटिक उसमै नै धेरै नै कम्पिटिसन छ होइन, धेरै प्रडक्टहरू आएका छन् अनि महामारीले नै चुनौतीहरू निम्त्याएको छ होइन। अब यसमा चाहिँ कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अब कसमा व्यापारिक ढङ्गले कम्पिटिसन भन्नुपर्दा it's a good thing, किनभने कम्पिटिसन राम्रो चिजमा आयो भने that means like people are being more aware, more educated. यो त हाम्रो सोसाइटीको लागि राम्रो कुरा हो होइन। अब कम्पिटिसन आउँदै जान्छन्, बट च्यालेन्जेसहरू हर्डल्सहरू भनेको त्यसको एउटा एउटा सल्युसन पनि निस्किँदै आउँछ। सो यस्तो ब्रान्डहरू नेपालमा आधिकारिक वेमा, अफिसियल वेमा धेरैभन्दा धेरै आउन्, नेपालले प्रगति गरोस्, नेपाली मान्छेहरूमा आफ्नै एउटा अवेरनेस आओस् होइन। त्यो कुरामा चाहिँ हामी पनि एकदमै त्यसलाई चाहिँ मैले त्यसमा नेगेटिभ वेमा लिन्न। So will find out the positive solution for that as well. अब चुनौती भन्ने चिज चाहिँ यो ग्लोबल पेन्डेमिक हो, so it's affecting through whole वर्ल्डलाई नै परिरहेको छ। यसको अलिकति अफेक्ट त हामीलाई नै परिरहेको हुन्छ। त्यसमा त अब के गर्न सकिन्छ होइन, whatever circumstances comes हामी सल्युसन निकाल्दै जाउँला।
अन्त्यमा मैले हजुरलाई सोध्न छुटाएका कुराहरू र हजुरलाई भन्न मन लागेका महत्त्वपूर्ण कुराहरू के छन् भने?
I think अब मैले त ब्रान्डको बारेमा सबै भनि नै हालेँ होइन। अब स्किन केयर यसको प्रडक्टहरूको बारेमा पनि मैले सबै विस्तारमा भनिहालेँ। ब्रान्ड अब कसरी अपरेट गर्छ इन फ्युचर त्यो पनि मैले जानकारी दिइसकेँ। अब मैले यति भन्न चाहन्छु, आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, हेर्नुहोस् कस्तो रहेछ ब्रान्ड होइन, यसको प्रडक्टहरू कस्तो छ, तपाईँहरू आफै आएर एकचोटि ट्राई गर्नुहोला अनि हामीलाई सक्दो सपोर्ट र माया दिनुहोला, त्यही भन्न चाहन्छु। Thank you so much.
हस्, thank you.
Thank you.